नमस्कार। काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच र प्रधानमन्त्री केपी शर्मा ओली बीचको द्वन्द्व अहिले झनै चर्किएको अवस्था छ। काठमाडौं महानगरपालिकामा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रशासकीय अधिकृत नपठाउँदाखेरि काठमाडौं महानगरपालिका स्थानीय सरकार र सङ्घीय सरकार केपी शर्मा ओलीको सङ्घीय सरकार बीचको द्वन्द्व अहिले आर्थिक नाकाबन्दीमा प्रवेश गरिसकेको अवस्था छ। सङ्घीय सरकारका प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौं महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाउँदाखेरि त्यहाँ काठमाडौं महानगरपालिकाले आर्थिक नाकाबन्दी झेल्नु परिरहेको अवस्था छ। यसले गर्दाखेरि काठमाडौं महानगरपालिकाभित्र रहेका सरकारी शिक्षक कर्मचारीले तलब नपाउनका साथै काठमाडौं महानगरपालिकाभित्र रहेका कर्मचारीहरूले समेत पछिल्लो 6 महिनादेखि तलब पाइरहेको अवस्था छैन। यसले गर्दाखेरि काठमाडौं महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले पनि आफ्नो तलब पाइरहेको अवस्था छैन, किनकि काठमाडौं महानगरपालिकामा केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रशासकीय अधिकृत नपठाउँदाखेरि त्यहाँ काठमाडौं महानगरपालिकाका आर्थिक गतिविधिहरू सबै ठप्प भएको अवस्था छ। सङ्घीय सरकारका प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौं महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाएर मेयर बालेन शाहको तलब रोकिदिएको मात्र होइन, काठमाडौं महानगरपालिकाभित्र रहेका ज्याला मजदुरी गरेर दिन गुजारा गरिरहेका कर्मचारीहरूको भोको पेटमा लात हान्ने काम गरेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रशासकीय अधिकृत नपठाउँदाखेरि आर्थिक कारोबारका सबै कामहरू ठप्प भएको कारणले काठमाडौं महानगरपालिकाभित्र विकास निर्माणका कामहरू पनि सबै ठप्प रोकिदिएको अवस्था छ, किनकि प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि सञ्चय कोषबाट रकम ल्याउनु पर्ने अवस्थामा त्यो ल्याउन सकिरहेको अवस्था छ भने काठमाडौं महानगरपालिकाभित्र रहेको ब्यालेन्स बचत पनि सबै सकिएको अवस्था छ। यसले गर्दाखेरि विगत 6 महिनादेखि काठमाडौं महानगरपालिकामा सङ्घीय सरकार केपी शर्मा ओलीले नाकाबन्दी लगाइदिएको अवस्था छ। त्यस आर्थिक नाकाबन्दी प्रष्ट देखिन्छ, जसले गर्दा काठमाडौं महानगरपालिकाभित्र आर्थिक हाहाकार मचिएको अवस्था छ। काठमाडौं महानगर प्रमुख बालेन्द्र शाहले कानुन विपरीत काठमाडौं टावरको नक्सा पास गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई विरुद्ध गत पुस 5 गते पत्रकार सम्मेलन गरी कानुन प्रक्रिया थाल्ने निर्णय गरेका थिए। त्यसपछि पुस 8 गतेदेखि गुरागाईलाई बिदामा बस्न लगायो। यसबीच गुरागाई जबरजस्ती हाजिर हुन अफिस आउने खबर पाएपछि प्रमुख शाहले अफिसमा ताला लगाइदिएको थियो। यसपछि उनले काममा नआउन भनेको र नयाँ प्रमुख प्रशासकीय अधिकृत माग गर्दै शाहले पहिलो पटक 2081 पुस 24 गते सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेखेका थिए। त्यसपछि गएको फागुन 22 गते पनि मेयर बालेन्द्र शाहले मन्त्रालय दोस्रो पटक पत्र लेखेका थिए। तर पत्र पठाएको यत्तिको समय हुँदा पनि सङ्घीय सरकारले प्रमुख प्रशासकीय अधिकृत पठाउन चासो देखाइरहेको छैन। काठमाडौं महानगरपालिकामा सङ्घीय सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाइरहेको अवस्थामा बालेन्द्र शाहले पनि बारम्बार काठमाडौं महानगरपालिकामा पनि कुनै पनि प्रशासकीय अधिकृत टिक्न नसकेको र काठमाडौँका मेयर बालेन्द्र शाहसँग काम गर्न नसकेको भनेर सरकारी पक्षधर, सङ्घीय सरकारी पक्षधरबाट आरोप लगाइरहेको अवस्था छ। प्रमुख प्रशासकीय अधिकृत टिक्न नसक्नुमा काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह दोषी रहेको सरकारी पक्षधर सङ्घीय सरकारले दोष काठमाडौं महानगरका बालेन शाहप्रति देखाइरहेको अवस्था छ। काठमाडौं महानगरपालिकाका मेयर बालेन शाह र सङ्घीय सरकारका प्रमुख केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली बीचको यो द्वन्द्व अहिले भर्खरै मात्र सुरु भएको भने होइन। धेरै समय अगाडिदेखि नै काठमाडौँका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओली बीचमा एक प्रकारको द्वन्द्व रहँदै आएको थियो।
सिलसिलामा अहिले सङ्घीय सरकारले आफ्नो शक्तिको दुरुपयोग गर्दै काठमाडौं महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाएर एक प्रकारको द्वन्द्व, एक प्रकारको बदला लिएको जस्तो आभास दिइरहेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले। कसरी हुन्छ बालेन शाहलाई असफल पार्ने, बालेन शाहलाई एक प्रकारले नाकाबन्दी, आर्थिक नाकाबन्दी लगाइदिएको अवस्था छ सङ्घीय सरकारका प्रमुख केपी शर्मा ओलीले। किनकि केपी शर्मा ओली सङ्घीय सरकारको जिम्मेवारी भनेको कुनै पनि स्थानीय सरकारमा प्रमुख प्रशासकीय अधिकृत पठाउनु हो, तर प्रमुख प्रशासकीय अधिकृतहरू बालेन शाहसँग काम गर्न नचाहेको भन्दै जुन तरिकाले आरोप लगाएर पन्छिने काम गरेको छ, अझ बालेन शाहलाई दोष देखाएर जुन प्रकारले प्रमुख प्रशासकीय अधिकृत नपठाइरहेको अवस्था छ, त्यसले उल्टै सङ्घीय सरकारका प्रमुख केपी शर्मा ओली कति कमजोर रहेछन् र कर्मचारीहरूप्रति र स्थानीय सरकारप्रति कति बेवास्ता छन् भन्ने कुरा यसले प्रश्न पार्दछ। काठमाडौं महानगरपालिकामा विकास निर्माणका कामहरू, ज्याला मजदुरीमा काम गर्ने ती मजदुरहरू माथिको जुन प्रकारको अन्याय भएको छ त्यो केपी शर्मा ओलीले मनन गर्न सकिरहेको अवस्था छैन। कसरी हुन्छ प्रमुख प्रशासकीय अधिकृतलाई काठमाडौं महानगरपालिकामा पठाएर त्यसको समस्याहरू समाधान गर्नुपर्ने अवस्था थियो। जुन तरिकाले आर्थिक नाकाबन्दी सिर्जना भएको छ त्यसलाई फुकुवा गर्नुपर्ने अवस्था थियो, तर प्रमुख प्रशासकीय अधिकृतलाई नपठाएर कमरेड केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसतर्फ चासो दिइरहेको अवस्था देखिँदैन। तपाईलाई के लाग्छ, यसमा कुन चाहिँ दोषी, प्रधानमन्त्री केपी शर्मा ओली या काठमाडौँका मेयर बालेन शाह? तपाईको प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। धन्यवाद।